ल यज्ञमणि सर, अब तपाईँको उम्मेदवारी पर्दै गर्दा देशभरका करिब 4000 प्रतिनिधि चितवनमा आज कति बेला भोट हालौँ भनेर प्रतीक्षामा छन्, तर ढिलाइ पनि भयो भन्ने कुरा पनि छ। यहाँलाई चाहिँ मत किन दिने अघि भन्नुभयो हुन त यहाँले अदालतका ढोका ढकढकाए, रवि लामिछानेको साथमा कोही नहुँदा एक्लो यज्ञमणि न्यौपाने भए पनि साथमा रहे भनिरहँदा यद्यपि दूर दराजबाट आउने, सोसल मिडियाको पहुँचबाट टाढा रहने प्रतिनिधि पनि यहाँ आउनु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ, यहाँलाई किन मत दिने?
राष्ट्रिय स्वतन्त्र पार्टीलाई आज 3 करोड नागरिक मात्रै होइन, नेपाली भाषी संसारमा रहेका नागरिकहरूले हेर्नुभएको छ। यो पार्टीलाई सरकारको नीति र निर्देशित सिद्धान्तहरूका ठाउँमा पुर्याउनका लागि, संविधानका मर्म र भावनालाई कार्यान्वयन गर्नका लागि कानुन, नियम, विधि, पद्धति निर्माण गर्ने सन्दर्भमा मेरो भूमिका रहन्छ र पार्टीलाई राइट ट्र्याकमा राख्न, गुटबन्दीको अन्त्य गर्न र सम्पूर्ण पार्टी सदस्यहरूलाई एउटै ठाउँमा राखेर समान व्यवहार गर्ने मेरो भूमिका रहन्छ। त्यसैका लागि मेरो उम्मेदवारी हो।
अब तपाईँले आफैले पनि पहिला महामन्त्रीको उम्मेदवारी दिनुभएको थियो होइन, महामन्त्रीबाट अहिले सहमहामन्त्रीमा तल्लोमा झर्नुभयो, किन त्यो झर्नुपर्ने बाध्यता आइलाग्यो? या पार्टीभित्र त्यस्तो अवसरहरू मिलेन कि के भयो ठ्याक्कै बताउनुहोस्।
होइन, यसो धेरै शुभचिन्तकहरूले मलाई र चाहिँ मसँग सम्बन्धित मानिसहरू मार्फत पनि के भन्नुभयो, तपाईँ महामन्त्री लडिदिनुहोस्, महामन्त्री लडिदिनुहोस् भन्नुभयो। त्यसैले सामाजिक सञ्जालमा यज्ञमणि न्यौपाने महामन्त्रीको उम्मेदवार भनेर आयो, तर मैले कहिले घोषणा गरेको थिइनँ। किन घोषणा गरेको थिइनँ? समग्रतामा मेरो राजनीति जीवन हेर्नुपर्छ। मैले एकचोटि मात्रै राजनीति गर्ने होइन र मलाई लाग्छ यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको विधानले त 2 कार्यकाल मात्रै भन्छ, तर मलाई त के लाग्छ भने एक कार्यकाल मात्रै एउटा पदमा बस्ने हो। मैले सहमहामन्त्री भएर 5 वर्ष काम गर्दाखेरि त्यस पश्चात मैले महामन्त्रीको यात्रा तय गरेँ भने मेरो विज्ञता क्षमता पनि बढ्दै जान्छ, नागरिकले पत्याउने ठाउँ पनि हुँदै जान्छ, देशको भाग्य भविष्यलाई नयाँ कोणबाट अगाडि बढाउने बाटोहरू पनि रहन्छन् भनेर मैले एक पदमा एक कार्यकाल भन्ने नीति अवलम्बन गर्नुपर्छ मेरा हकमा भनेर मैले आफूलाई आफूले निर्माण गरेको विधि बमोजिम ढाल्नका लागि मैले सहमहामन्त्रीमा उम्मेदवार चयन गरेँ।
अब जसरी सभापतिको निर्वाचन सर्वसम्मत लगभग घोषणा गरिसक्नुभयो होइन, तपाईँले प्रधानमन्त्रीज्यू चाहिँ प्रस्तावक बस्दिनुभयो, यो यसले दिन खोजेको सन्देश के हो यज्ञमणि सर?
राष्ट्रिय स्वतन्त्र पार्टीमा रवि लामिछानेज्यूको सन्दर्भमा प्रश्न नै छैन भन्ने विषय हो। एउटा मात्रै व्यक्ति यस्तो हुनुहुन्छ नेपालको इतिहासमा जो प्रश्नविहीन व्यक्तित्व पार्टीभित्र रहनुभयो। विश्वेश्वर प्रसाद कोइरालालाई म सम्झन चाहन्छु, उहाँ प्रश्नको घेरामा रहेर उहाँको सभापति हुँदाखेरि आफ्नै भाइसँग लड्नु पर्यो। यही इतिहासलाई नेपाली नागरिक र राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्यहरूले बुझेर होला रवि लामिछानेज्यूमाथि आज प्रश्न छैन। प्रश्नको अन्त्य भएको रवि लामिछाने हेर्नका लागि कसैले पनि अर्को उम्मेदवारी नदिएको हो र दिनेवाला छैन।
अब जसरी अब तपाईँको राजनीतिक प्रतिवेदन हिजो सभापतिज्यूले पेश गर्नुभयो, तपाईँले हलबाट ताली पिटेर सर्वसम्मत स्वीकार्नुभयो, त्यो अब तपाईँहरूको पार्टीको आधिकारिक दस्तावेज हो। त्यो दस्तावेजमाथि विपक्षीहरू र विशेष गरी गणतन्त्रवादी पार्टीहरूले प्रश्न उठाए। सङ्घीयता, तपाईँले सङ्घीयताको विषयमा स्पष्ट रूपमा भन्नुभयो कि प्रदेश सभाहरू खारेज गर्ने, यो भनेपछि सङ्घीयतामाथि तपाईँहरूले डाइरेक्ट हस्तक्षेप गर्न खोजेको, कतै राज संस्थातर्फ अगाडि बढेको हो कि भन्ने प्रश्न उठाएका छन्। यसले प्रश्न पारिदिनुहोस्।
त्यो त्यतातर्फ नजाउँ, त्यो संस्थाहरूका कुरा होइनन्, देशको कुरा हो। संस्था गौण चिज हो, देश चाहिँ मूल चिज हो। त्यसैले हामी देशको तर्फ सोचेका छौँ। जहाँसम्म प्रदेश सभाको कुरा गर्नुहुन्छ, कोही व्यक्तिलाई भर्ती केन्द्रको एउटा कुरा ठिक होला, तर आज मलाई बताउनुहोस् यति समयमा प्रदेश सभा कुन प्रदेशको सभाले कस्तो निर्णय गरेर कस्ता कानुन बनाएर नागरिकलाई हित भयो केही थाहा छ? थाहा नपत्तोको चिज राखेर पाल्नुको के अर्थ छ? तर हामीले त प्रदेश त खारेज भनेको छैन, प्रदेश त चाहिन्छ।
प्रदेश सभा खारेज भन्नुभएको छ।
त्यसै त प्रदेश सभाले भनेको त सरकार होइन नि, त्यो संसद हो, कानुन बनाउने हो। अनि माथि पनि कानुन बनाउने, तल पनि कानुन बनाउने, बिचानी कानुन बनाउने, छेउमा पनि कानुन बनाउने, अनि बनाउने चाहिँ भन्ने, केही नबनाउने, केही नगर्ने, अनि त्यस्तो चिज पनि राख्नुपर्छ भनेर अरूले भन्ने भन्दैमा म मान्दैन। किनभने अरू दलले के भने थाहा छैन। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले प्रदेश सभा चाहिँ चाहिँदैन, प्रदेश हामी राख्छौँ भन्ने मुद्दा लिएर जाँदाखेरि नै नागरिकले जनमत दिएको, जनमतको कदर गर्नुपर्छ भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको धर्म र दायित्व हो। त्यसैले त्यो राजनीतिक प्रतिवेदन आएको।
हस्, thank you so much, धेरै धेरै धन्यवाद।
हस् हस्, धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद हजुर।